एकदम सेफ्टी छ यहाँ, सबै बुढाबुढी बच्चाको लागि एकदम नै राम्रो छ। गाइजहरू आउनु, एकचोटि भिजिट गर्नु हाम्रो सुनजडा पुललाई पनि। हेलो, welcome back छ मेरो च्यानलमा। आज चाहिँ हामी बाबा छोरी भएर चाहिँ यो हामी के भन्छ मँगलबारे, नयाँ मँगलबारे वरिपरि घुम्दैछौँ। त्यहाँ चाहिँ एउटा नयाँ पुल बनाएको छ अरे, त्यही पुल चाहिँ हेर्दै हिँडेको होइन।
अनि सेल्फी रोड पनि जाने।
अनि त्यस पछाडि हामी सेल्फी रोड जान्छौँ। अहिले चाहिँ हामी त्यहाँ हेर्दै हिँडिरहेका छौँ। अब के छ त्यहाँ, पुल पनि देखिन थाल्यो है गाइजहरू। हामी चाहिँ यो पुलमा आएको छौँ अहिले, ट्याक्कै त्यो पुलमा हामी भिजिट गर्नेछौँ। यो चाहिँ नयाँ मँगलबारे र बाेक्रेचोकको लागि चाहिँ ट्याक्कै जोडिने ठाउँ बनाएको रहेछ। मस्त छ जे होस्। ल अहिले एकैछिन अब स्ट्यान्ड लाउँ। ल गाइसहरू, हामी चाहिँ अब यहाँ नयाँ मँगलबारेमा ट्याक्कै आइपुग्यौँ। नयाँ मँगलबारेको यो पुल चाहिँ एकदम मजाको रहेछ। जे होस् सुरुचोटि आएको भनौँ, योभन्दा अगाडि आएको थिइनँ। यो बाेक्रेचोक र नयाँ मँगलबारेको लागि चाहिँ ट्याक्कै गाँसिने गरी बनाएको रहेछ एकदम। अब यहाँ किनभने बाढी आउँछ बर्खामा, यहाँ वारीपारी गर्न सक्दैन। यहाँ जे होस् सफारी पनि छिर्ने खालको रहेछ यो झुलुङ्गे चाहिँ। यसलाई झुलुङ्गे चाहिँ भन्दैन, पुल हो। यहाँ यताउता छोडे बाइक आउँदैछ, यता आऊ। यहाँ त यस्तो मजाको छ पुल होइन। यसरी बाइक जाने रहेछ है। यहाँ सफारी पनि मजाले अट्ने रहेछ यो ठाउँमा, किनभने यो ठुलै बनाएको छ।
अबुई डर लाग्यो।
यहाँभन्दा पनि अझ त्यो शनिबारेको शनिसरे बजारमा चाहिँ एकदमै खाँचो थियो। अब त्यहाँ चाहिँ अझै पक्की पुल नै बन्ने होला, किनभने यहाँ चाहिँ पक्की पुलको त्यति आवश्यक छैन। त्यहाँ नजिकै अर्को पुल पनि छ यहाँ, हाइवे नजिक भएको कारणले गर्दाखेरि त्यस्तो पक्की पुलको आवश्यक भएन।
अनि मुनि गएर पनि खोलालाई छौँ है।
अब
अबुई
त्यहाँ चाहिँ पक्की पुल नै बन्छ होला प्रदेशको बजेटले। ल बाइक आयो, एकछिन ट्याक्कै छोडिदिनुपर्छ, साँगुरो छ ठाउँ। उहाँ ऊ यहाँ उयो आउँदैछ चटक्क। यहाँ चाहिँ मजाको छ। यहाँ टेम्पो त छिर्दो रहेछ अनि भनेपछि
अटो पास हुन्छ क्या त्यो अरू अरू झुलुङ्गे पुलमा बाइक छिरे जस्तै।
यहाँ टेम्पो पनि जान्छ अनि, जान्छ टेम्पो यहाँ।
जान्छ नि। ल हेर्नु न, जान्छ दाइ, जान्छ हौ।
यो लान्छ अब, जान्छ टेम्पो।
तपाईँ कति प्रोफेसनल
ठाउँ त ठुलो छ फेरि,
अटोले होइन मान्छे हालेर ल्याएको हो। यहाँ एकजना बुढो हजुरबा पनि थियो।
एउटा गाडी नै छिर्छ जस्तो छ। अनि लानु नि बिस्तारो, जान्छ जान्छ, कत्रो ठुलो छ अनि।
तपाईँ कार त
यो सुरुचोटि लगेको रहेछ, त्यही भएर अलिक डरायो, तर मजाले छिर्छ।
मजाले जान्छ हौ। यही हो क्या प्रोजेक्ट। हेर्नु त कस्तो मजाले गयो।
ए सिधा लगायो भने के अट्दैन, धन्नै कार अट्छ त्यो अलिकतिले। यो अब बिस्तारै लगायो भने त जान्छ पनि होला।
तपाईँको पहिलोचोटि होला क्या नेपालमा यतिको झुलुङ्गे पुल भनेर बनेको होइन?
अँ यो चाहिँ मजाको रहेछ है साथीहरू। यी तलतिर यस्तो मजाको मजाको ठुल्ठुलो पिल्लर लगाएको रहेछ। यो पुलै भन्दा पनि हुन्छ, यो झुलुङ्गे पुल होइन, यसलाई फलामे पुल भनौँ न। गाइजहरू, यो चाहिँ नयाँ मँगलबारेको बाेक्रेचोकको चाहिँ एकदम पुरानो बाटो हो। यो एकदम एकदम धेरै पुरानो बाटो हो। अब त्यस पछाडि यहाँ बाढीले गर्दाखेरि चाहिँ यो बाटो भत्काइदिने कि हुने होइन, त्यो भएको कारणले गर्दाखेरि बाटो चाहिँ उता सेल्फी रोडबाट चाहिँ एकदम मजाले बनाएको थियो। यो बाटो बन्दै नै थियो। अब यो पुलले गर्दाखेरि चाहिँ अहिले सेल्फी रोडभन्दा यही बाटो धेरै प्रयोग गर्ने गर्छ। यो बाटो एकदम व्यस्त छ। अलिकति जङ्गल साइडमा चाहिँ अलिकति व्यवस्थापन गरेको रहेनछ, त्यो पछि हुन्छ होला। यहाँ पनि
बाबा हेर्नु न उतादेखि।
यस्तो मजाको ठाउँ छ। छोरी आऊ, यता आऊ न, अब जानुपर्छ हामी। अब सेल्फी रोड जान्छौँ त्यता पनि, किनभने यो बाटोको रिप्लेस चाहिँ सेल्फी रोड हो। यस्तो झ्याङै झ्याङ रहेछ नि त यता त। अनि यो भनेको चाहिँ निकासा उयो होला, सिँचाइको लागि चाहिँ यता बनाएको छ अर्को ट्याक्कै कलभर्ट बाँसघारी रहेछ। यता चाहिँ बाेक्रेचोक जाने पथरी पर्छ यो, यता पथरी पर्छ भने यता उर्लाबारी मँगलबारे नयाँ मँगलबारे जाउँ। चलो। यो पुलको नाम चाहिँ के राखिएको छ भन्दाखेरि साथीहरू, सुनजोडा झुलुङ्गे पुल, पथरी शनिश्चरे 2 मोरङ उपभोक्ता समितिको नामहरू रहेछ। ठिकै छ, त्यो नहेरौँ अहिले, म चाहिँ पुल देखाएँ। एकदम घुम्न लायकै नै रहेछ। छोरी कुद्दै हुनुहुन्छ है, के गर्नुभयो? मजा आयो नि, रमाइलो छ ठाउँ एकदम डह्रो छ, डर नलाग्ने खालको पुल छ, किनभने साइड साइडमा यस्तो जाली छ, बच्चाहरूलाई पनि सेफ्टी तरिकाले बनाएको छ यस्तो। बच्चाहरूलाई हिँड्न पनि त्यस्तो खासै डरमर्दो छैन, बुढाबुढीलाई यति मजाको बनाएको छ नि। ऊ यहाँ बाइक आउँदैछ ल छोरी, यहाँ साँगुरो हुन्छ होला, साइडमा बस्नु नि। अब ग्राउन्ड रहेछ, मजाले कोरिडोर बनाएको छ, यस्तो मजाको छ। यता लागेको?
हजुर दाइ, होइन यहाँ गएको कि तपाईँ कार पनि छिर्छ होला हौ दाइ।
ल ल छिर्छ होला नि यत्रोमा त, तर रिस्क लिनु हुँदैन। यो बाटो त अनि सेल्फी रोडभन्दा व्यस्त, यो बाटो सेल्फी रोडभन्दा पनि व्यस्त छ है, एकदम पनि एकदम मजाको बनाएको छ पुल। आउँदा पनि हुन्छ बिस्तारै, म त तपाईँ त्यति नै हिँड्नु न, त्यति नै एकदम राम्रो छ, राम्रो पुल छ, एकदम दह्रो छ, यसको दह्रो बनाएको छ, बच्चा बच्चीको लागि एकदम सेफ्टी छ। यहाँ सबै बुढाबुढी बच्चाको लागि एकदम नै राम्रो छ। गाइजहरू आउनु, एकचोटि भिजिट गर्नु हाम्रो सुनजोडा पुललाई पनि। ठिकै छ, मजाले जाँदो रहेछ त है। ल गाइजहरू, हामी चाहिँ अब सेल्फी रोड जान्छौँ। छोरीलाई आइसक्रिम खान मन लाग्यो अरे, अब यहाँ केही रहेनछ, त्यही भएर पनि यहाँ यो ठाउँ चाहिँ मङ्गलबारको दिन बजार लाग्छ है, एकदम पुरानो बजार। किनभने मङ्गलबारे पहिला रोड मासतिर लाग्थ्यो, हाइवे मासतिर, त्यहाँबाट चाहिँ अब सरेर यहाँ आएको हो। अब त्यो बजार भनेको चाहिँ मङ्गलबारे बजार भनेको धेरै नै पुरानो बजार हो, त्यही भएकोले पनि यो एकदम ठुलो लाग्छ। यो उर्लाबारी नगरपालिकाकै ठुलो बजार हो पहिला चाहिँ। अब अहिले चाहिँ अब ठाउँको कारणले पनि मङ्गलबारे त्यति डेभलप पनि छैन, बिस्तारै हुन्छ होला। अब हामी चाहिँ लाग्छौँ,
सेल्फी रोड।
हामी सेल्फी रोड जान्छौँ नि अब, होइन? जाउँ।
एकछिन है।
के खाने सेल्फी रोडमा गएर?
आइसक्रिम अनि के के पाउँछ त्यही।
जे पाउँछ त्यही खानुपर्छ ल। सेल्फी रोडतिर लाग्यौँ, किनभने यो लोकल ठाउँलाई चाहिँ मैले देखाउनु खोजेको हो, किनभने हामीले मङ्गलबारेकै हो, यो मङ्गलबारे नै वरिपरिको ठाउँहरू हो। त्यो भनेको पथरी सिमाना भयो, यता उर्लाबारी सिमाना, हामी मङ्गलबारेको भएको हुनाले चाहिँ यहाँ वरिपरि के छ भनेर हजुरहरू टाढा टाढा हुनुहुन्छ भने चाहिँ के हुँदैछ लोकल ठाउँमा पनि थाहा पाइराख्नुहुन्छ। ल त हामी चाहिँ अहिले चाहिँ सेल्फी रोड हिँड्यौँ ल।
ल।
ए बाजे त यता पो आउनु हुँदो रहेछ है हाम्रो हिमालयको त। कता आउनुभएको यता? यता हामी त यहीँ सेल्फी रोड डुल्दै डुल्दै आएको नि। अनि यता के भयो?
ए गाडी पखालेको
ए पखालेको? ए सेल्फी रोड घुम्न आएको अरे यी, यही खान आएको नि।
केही पनि देखेन। यो खाएर त आएको रहेछ। ल त ल,
अब जान्छु म अब त्यतिकै, अब चटपटे।
म त को भनेर हेरेको नि।
ल यहाँ घोडा त ल्याएको छ है। ए सरले यहाँ घोडा पनि ल्याउनु भएको छ है।
पर सुटिङ भइरहेको छ होला, म अलिकति देखाइदिएँ। सुटिङ सेल्फी रोडमा पनि सुटिङ हुँदो रहेछ है। ल साथीहरू, हामी सेल्फी रोडमा पनि आइसक्यौँ, उत्रियौँ हामी।
कुन जाने?
अब यहाँ चाहिँ चट्ट अलिकति वरिपरि भिडियो लिन्छौँ थोरै मात्रै, अनि चटपटे सटपटे के के किन्ने हो किनेर जान्छौँ। पर पुल बनाएको पनि हेरौँ न एकछिन। पूर्व त्यहाँ पुल बनाउँदैछ होइन, पुल बनाएको ठाउँमा हेर्नु जाउँ न। सेल्फी रोड मजाकै छ अझै पनि। अहिले सिजन छैन, बर्खाको टाइममा सिजन त्यति छैन, त्यही भएकोले पनि अलिक सुनसानै देखिन्छ। पछि सिजनमा राम्रै हुन्छ होला व्यापार। आलु चप त रहेनछ नि?
पानीपुरी
पानीपुरी चाहिँ छ।
पानीपुरी पनि खान्न।
एकछिनमा अब हामी गेटतर्फ लाग्यौँ। साथीहरू, यहाँ चाहिँ यो चाहिँ ठुलो एसियन हाइवे नै हो, यो चाहिँ महेन्द्र हाइवे। यहाँ चाहिँ बाटो विस्तारको क्रममा चाहिँ यहाँ पुल, सुनजडा पुल बनाउने रहेछ। यहाँ पुलको लागि चाहिँ यत्रो यत्रो मेसिनहरू आएको छ है। पुल चाहिँ एकदम भव्य, फलाम पनि यत्रो यत्रो चाहिँदो रहेछ है। फलाम मेसिन त्यत्रो ठुलो, एकदम हाइटी भएको machine. Asian highway, Mahendra highway, हाइवेको लागि तार जाली। यो चाहिँ सेल्फी रोड। पुलको लागि यत्रो यत्रो फलाम के को लागि? यहाँ चाहिँ कत्रो कत्रो ठुलो फलाम चाहिने रहेछ हौ पुललाई त।
भित्र पनि
ल, यो चाहिँ एसियन हाइवे, महेन्द्र हाइवेको लागि बाटो विस्तारको क्रममा पुल बनाइँदैछ। साथीहरू,
पानीपुरी पनि खाऊँ न।
पानी पनि पर्ला पर्ला जस्तो भइसकेको छ। हामी अब जान्छौँ होला अलिक छिटो, होइन? के रनिङ गर्छ हो? यहाँ चाहिँ सुटिङ हुँदैछ साथीहरू। अब त्यति खासै मान्छे नभए पनि केही मान्छे चाहिँ देखियो सेल्फी रोडमा फोटो सेसन भइरहेछ। कति राम्रो पोज, यहाँ पोज देखेर त मलाई पनि मन पर्यो यता साथीहरू।
त्यो बाँसुरी बजाउँदै
पोज राम्रो छ। हामी चटपटे लान्छौँ, अब कहाँको चटपटे मिठो भन्ने कुरै थाहा भएन यार। यहाँ के बनिन्छ? चटपटे पनि बन्छ? लु अब हामी लाने गरेको बनाइदिनु न 50 रुपियाँको ल, प्लास्टिकमा।
हुन्छ पिरो अमिलो
पिरो थोरै, अमिलो जे होस् अमिलो पनि थोरै, त्यस्तो अमिलो हुने गरी होइन, नर्मल।
हुन्छ। हामी हेर्नु न।
यतिको ठिक्क छ, ठिक्क छ, थोरै थोरै अब लाने, अलिअलि लानु पर्ला।
खाऊँ न पानीपुरी।
अहिले सिजन छैन, मान्छे थोरै थोरै हुन्छ नि। अब अहिले बर्खा हो, अनि कहाँ अनि बर्खामा मान्छे डुल्ने समय हुँदैन। ल पानीपुरी म खाएँ यसरी, पानीपुरी पनि नखाने भनेको तर मिठो खालको देखेँ क्या यसरी, कति मजाको देखिँदो रहेछ हौ भिडियो।
बाबा हेर्नु, मङ्की मङ्की।
पानी पनि खानुभएको
खै हौ मङ्की ए आयो।
यो मङ्गी गइहाल्थ्यो नि त। सेल्फी रोडमा यस्तो यस्तो बाँदर निस्किन्छ नि भन्ने।
अरू दिनु न, छैन नि पानीपुरी दिनु न।
छ त।
कतिको भयो?
20को।
अब खान्छ होला नि त।
अब 20को बनाइदिनु।
20को बनाऊ न, खाऊ।
खानु।
एक दुईवटा खान्छु। पानीपुरी।
पानी हाल्नु त्यहाँ। सानी अझै हाने खाने भए सादा बनाएर आइन्छु।
पानीपुरी। ल आजलाई यति नै, मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु सेल्फी रोडमै। ल त बिदा, नेक्स्ट ब्लगलाई पनि वेट गरिदिनु, हेरिदिनु ल।